Everyone, welcome back to my channel. अनि आज चाहिँ हामी उता पछाडि रक्सी पसल लिएर आएको छौँ। अनि यहाँ पनि पानी कति पर छ। यो भित्र हामी सुत्ने कोठा छ। पुरै पानी परेर यस्तो मौसम भएको छ। हेर्नु, लट्ठी बोकेर हिँडेको यो फेरि। अहिले चाहिँ यहाँ ढोका मारेर बसिरहेको।
हेर्ने होला गाइस, हाम्रो चाहिँ यता चाहिँ अनि पानी पनि परिरहेको छ। इन्द्रेणी इन्द्रेणी
घाम पानी पऱ्यो नि, त्यही भएर इन्द्रेणी देखाएको छैन होला है।
हाम्रो यहाँ के त यो देखिरहेछ इन्द्रेणी इन्द्रेणी
देखिरहेको छ। इन्द्रेणी हेर्नु न, उतासम्म रहेछ है, उता खोला छ त।
ए इन्द्रेणी पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। हेर्नु न, इन्द्रेणी हो कि इन्द्रिया हो, मलाई त आउँदैन। इन्द्रेणी लागिरहेछ।
Rainbow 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 इङ्ग्लिसबाट।
ए रेनबो रे, रेनबो रेनबो भनेको त ख्याप्पा बुढालाई पो रेनबो भन्छ।
रेनबो रेनबो।
अछु कस्तो हावा चलेको कि हेर्नु न।
हेर्नु न, यसले पानी खाएर खायो क्या है।
अँ नदेखा है हातले, देखाउनु हुँदैन नि।
किन के हुन्छ?
यहाँदेखि सट्टाउ टक्क त,
हातमा
तर भिडियोमा खासै राम्रोसँग नदेख्ने रहेछ।
हेर्न,
सट्ट लगाएर
फेरि म फेरि किता दिँदैन नि।
कस्तो पानी परिरहने अनि फेरि घाम पनि लाग्ने, हावा चल्ने भइरहेको के आज त बिहानदेखि नै।
फेरि अब बोक्दैन हेर है त्यहाँ। हेर, ऊ है, ऊ है।
यता चाहिँ घाम लागिरहेछ, उता पानी परिरहेछ, फेरि बिचमा इन्द्रेणीले पानी खाइरहेछ। इन्द्रेणी ओ तल घरमा हेर्नु न हाम्रो अची ऊ तल घरमा चाहिँ हाम्रो बाख्रा, अझै बाख्राले कुखुराले त्यहाँ कुखुरा, ओ कालो कालो दुईवटा कुखुरा हेर्नु न, पानी परे पनि खाइरहेछ। कस्तो खासै राम्रोसँग नदेख्ने, हराउनु थालिसक्यो कि भर्खरै यो त। बिहानदेखि नै यस्तो भइरहेछ हाम्रो चाहिँ मौसम खराब। अछु कस्तो चिसो। गोर्खा मनका मना झ्यापै मायालाई हालौ भने। ओ माथि डाँडातिर हेर्न, डाँडातिर त त्यो जङ्गलमा बर्खामा जान डर लाग्ने, अहिले त्यो जङ्गल त कति नजिक जस्तो देख्ने है। त्यो माथि डाँडामा जानुपर्छ हामी त। अहिले यहाँदेखि हेर्न चाहिँ कति नजिक देखिरहेको, बर्खामा चाहिँ त्यहाँ हिँड्नै डर लाग्ने। भर्खर लागिरहेको रहेछ है अहिले त अलि देख्यो कि, भर्खर खाइरहेछ भर्खरै। अया मलाई यहाँतिर जान दुख्यो। उता चाहिँ कालो न कालो निलो न निलो भइरहेछ। भाइ छोरी किन यस्तो पानीमा नि त्यो कुखुरा चाहिँ के भएको त कुखुरा है बर्बाद। ल के छ हजुरहरूको नयाँ नौलो सुनाउनु होला। हाम्रो चाहिँ यस्तो छ हेर्नु, सिमसिम पानी रहेछौ बेमानी, सिमसिम पानी अनि हावा अनि घाम। हेर्नु यस्तो लागिरहेछ, यता देखाउँदा आधी आधी देखिन्छ। कस्तो चिसो हावा। सिमसिम पानी रहेछौ बेमानी तिम्रो माया। खै यो के भएको गाई चाहिँ यहाँ मेरो आमैले बिचरा चिसो भयो हामीलाई चाहिँ। हेर्नु इन्द्रेणी लागिरहेछ, राम्रोसँग नदेख्ने काम छैन, राम्रोसँग देखेको छैन कि गाई छैन। यो के छ यो ट्याप छि आमा
हामी चाहिँ उता चक्लेट लिन जान आँटेको गाइस।
ल हिँड्नु नि छोरो।
मैले तपाईँहरूलाई बिहानै भन्न आँटेको थियो, के के कुरा भन्दा भन्दै बिर्सेँ कि मैले गाइस।
यहाँ बाबाले चक्लेट पठाएको रे, के के पठाएको रे भनेर यहाँ हेर्नु, खुसीले केही छैन।
बिहान भने भनेको बिर्सेँ कि के के कुरा भनेर।
अछु चलिरहेको के पानी परेर फेरि। अब हामी चाहिँ सामान लिन थालेछ।
मम्मी लाउनु न, मम्मीलाई पनि खुवाइदेऊ, मम्मीलाई पनि खुवाइदेऊ।
नुन पनि बढी अघि जस्तो भट्टाउनु पर्ने।
ला झऱ्यो।
आया हिँड्नु छ र नि, यसरी बोक्नु सक्दैन कि म। आया कता झऱ्यो?
मम्मी खानु त पनि। मलाई चाहिँ जाडो भएर यो टी सर्टभित्र यो भित्र टी सर्ट ला।
कहिले गरिबीले छुट्न सक्दैन। हामी चाहिँ जान थालेको। दाइ चाहिँ आउनु भइसकेछ अरे घरमा, अनि हामी चाहिँ जान थालेको। यो अरू खुसी भएर केही छैन, मिठाई खान पाउँछ भनेर।
गाइस तपाईँहरूलाई यो कुरकुरे मिठो लाग्छ कि लाग्दैन भन्नु ल। ए हेर्नु यो
खाने भए खाऊँ, नखाने भए नखाऊँ।
खै
फेरि जम्मै छ, रात परिसक्यो, रात परिसक्यो। हामी चाहिँ यहाँ ठ्याक्कै रात परिसक्यो। बोक्नु नसक्ने सब भयो क्या छोरी। च्याप्पो गर्नु न। रात परिसक्यो है। आमै हेर मान्छे घर सबै बत्ती बालिसक्यो। छिटो आउनु छोरो। ठ्याक्कै रात परिसक्यो हेर्नु। अघि नै पहिले थाहा भएको भए हामी पहिले जान्थ्यौँ। हामी चाहिँ उता पसलमा गएको थियो कि, त्यही भएर ढिलो भयो। हेर्नु त रात पऱ्यो ठ्याक्कै। छिटो हिँड्नु छोरी। ए ठ्याक्कै रात परिसकेको छ हेर्नु। स्कुलमा आइपुगेको थियो हामी चाहिँ, रात परिसक्यो। आमा डर लाग्छ मलाई राति हिँड्नलाई। गोरुङ्गो रहेछ।
अब घरमा गएर तपाईँहरूलाई यो देखाउँछु है,
ल यो के के रहेछ देखाउँछु ल।
यो भित्र के के छ। म यति खुसी छु नि। यहाँ के के छ भने किटक्याट।
नभन्नु न अहिले नै, अहिले एकछिनमा
ल ल घरमा गएर भन्छु है,
समाउनु छोरो।
घरमा गएर भन्छु तपाईँहरूलाई।
यस्तो हावा चलिरहेको छ हट्ट।
यहाँ भन्नु हुँदैन कि नजर लाग्छ।
हिँड्दा रात परिसक्यो हेर्नु न। हिँड्नु छोरो। आया म त सिधा पनि आयो। हिँड्न सक्दैन है, के भएको यो। रात पनि रात परिसक्यो।
You are so beautiful.
हामी चाहिँ बाबु छिटो नहिँडेर कि रात पर्ने पनि, नत्र रहेछ रात त पर्दैन होला। पहिले थाहा भएन कि हामी चाहिँ उता गयो है, फेरि जानुपर्ने कामै थियो। बाबु छिटो आउनु न। पहिला पछाडि काम धन्दा सघाउनु पऱ्यो नि बाख्रालाई बङ्गुरलाई, अनि मात्रै पछाडि बत्ती बाल्छ ल। हाम्रो कुखुराले अन्डा कहाँ पार्छ भन्दाखेरि अन्डा चाहिँ ऊ त्यहाँ पार्दो रहेछ हेर्नु गाइस। त्यहाँ माउ पनि छ। आज बास बस्नलाई कुखुरा कहाँ गएछ भनेर हेर्दाखेरि त्यहाँ रहेछ हेर्नु। त्यहाँ अन्डा हेर्नु कति ठुल्ठुलो, आमामा कति धेरै। खै त माउ देखिँदैन क्या हो। ओ खै त खालि यो अन्डा कहाँ पार्छ यिनीहरूले भन्दाखेरि त त्यहाँ पार्दो रहेछ कि यो भित्र। आमामा आज रात पर्दाखेरि आज आएन भनेर हेर्दाखेरि त यहाँ रहेछ है। कुखुरा त्यो कालो दुइटाले कि लटानले अन्डा कहाँ पार्छ भन्दाखेरि गुटमा भित्र आउँदैन पार्दैन भन्दाखेरि त त्यो कुनामा गएर पारेर यति धेरै अन्डा पारेछ हेर्नु न। अघि कुखुरा यो कुखुरा आज कहाँ गएर बसेछ भनेर हेर्दाखेरि पत्ता लगाउँदाखेरि त अन्डा त अब कति धेरै। ओ my God.
यो भाइले ल्याएर यो भएर अब तपाईँहरूलाई हाम्रो चक्लेट देखाउँछु। अब तपाईँहरूलाई हाम्रो चक्लेट देखाउँछु गाइज। हेर्नु है हाम्रो चक्लेट।
खै आमै यस्तो बनाइसकेको रहेछ।
हाम्रो बाबाले पठाएको हो, बाबाले पठाएको।
ओए कति ठुल्ठुलो पाकेट त यहाँ।
बाबाले पठाएको। बाबा बगी हेर्नु गाइस, हाम्रो कफी कपी।
योहरू उता राख्नु न, ल्याउनु छोरा यहाँ राख्नु न। यहाँ हेर्नु बाबाको कोसेली, ओ my God कति राम्रो कोसेली आमै नि।
मम्मी तपाईँलाई उठ्यो।
यिनीहरूले एउटा चाहिँ अघि खोलेर खाइसक्यो हेर्नु यसले।
यो चाहिँ बाबा।